प्रस्तुत छ श्री स्वस्थानी व्रत कथामा आधारित नाटक भाग 26।
हे बालज्ञानी, हे कुमार, त्यसपछि गोमा ब्राह्मणीले के गरिन्? कस्तो अवस्था आइपर्यो? के घटना घट्यो? आज्ञा होस् प्रभु।
हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणीले धागाका लरिया लिई चन्द्रज्योति नगरका पान बेच्ने बरहीका गइन् र मेरा घरमा सप्तऋषि आएका छन्, तिनैलाई खान दिनु छ, यति धागोको पान देऊ भनिन्। त्यो सुनि बरही भन्दछ,
हे गोमा ब्राह्मणी, पान छैन, जति भएको हिजै बेचिसके। नपत्याई यो भाँडो हेर्नुहोस् त, यो पान कसरी आयो? हे ब्राह्मणी, यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ। आज फेरि यो कस्तो अचम्म, कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, त्यसलाई खाना दिन्छु भन्दामा सायद यस्तो भएको हुनुपर्छ। तपाईँ धन्य हुनुहुन्छ। त्यो धागो म लिन्न, पान लगी ऋषिहरूलाई खाना दिनुहोस्। ए लिनुहोस् लिनुहोस्।
धन्य होस्, धन्य होस्, तपाईँलाई धन्य होस्। होइन, सप्त ऋषिहरू जानुभएछ? ऋषिहरूको पानले सम्मान गरौँला भनेको त म पापिनीको हातको पान खानु पर्ला भनी गइसकेछु। म अभागिनी रहेछु। कुचो लगाउनु पर्यो अब। पिर्का मुनि सुनको कौडी।
हे अगस्त्य मुनि, यसरी त्यो धन पाएपछि ऋषिहरूले सिकाए झैं गोमाले श्री स्वस्थानीको व्रत गरिन्। कथा भनेको सुनेर गोठालाहरूले गोमासँग सोधे,
हे ईश्वरी निरञ्जन निराकार, तपाईलाई कोटी कोटी नमस्कार छ। सब तीर्थ पनि तपाई, सृष्टि स्थिति र संहार गर्ने पनि तपाई, पञ्चभूत पनि तपाई, सत्व रज र तम त्रिगुण पनि तपाई, यो संसारमा आत्मस्वरूप भइरहेकी पनि तपाई, आदि शक्ति पनि तपाई, काल स्वरूप पनि तपाई, आदि अन्त्य।
ए बजै, बजै, होइन तपाईँलाई के भयो? एक्लै त्यसरी गराउनु भएको?
बाबु हो, ल ल आऊ आऊ, तिमीहरू पनि बस। सप्त ऋषिहरू आए श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गएकाले त्यही व्रत गर्दैछु बालक हो, त्यसै गराएको होइन। श्री स्वस्थानीको कथा भनेको हुँ, मलाई केही भएको छैन। सुन्ने कोही नहुँदा यसरी यिनीहरूलाई सुनाउँछु।
बजै त्यसो भए हामी पनि सधैँ यो कथा सुन्न आउँछौँ है।
हुन्छ हुन्छ, आऊ आऊ।
बजै, यो अन्न हामीले खाजाको लागि ल्याएका, यही चढाइदिनुहोस् है।
हुन्छ हुन्छ।
हेर न, श्री स्वस्थानीको प्रभावले होला गाईलाई घाँस खोज्नु पर जान परेकै छैन। हो त नि, गोमा बजैलाई हेर, केही थिएन, अन्न वस्त्र धन दुवै हुँदै गएको छ। उहाँ एक चित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नुहुन्छ।
हे स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि खुशी हुनुहोस् र दुःखको समुद्रदेखि पार गर्नुहोस्। फेरि मेरा पुत्र नवराज आफ्ना बाबाको खबर लिन गएको चाँडै आइपुगोस्। हे देवी, मलाई जगदीश्वर श्री महादेवले भिक्षुक रूप भई डमरू बजाउँदै दिएको शाप पनि नाश गर। हे जगदीश्वरी, मलाई र मेरो पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईँको चरण कमलमा बास दिनुहोस्। हे करुणामूर्ति, तपाईँको जप र ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे दयामयी, तपाईलाई कोटि कोटि नमस्कार छ। हे जगदीश्वर महादेव, तपाईको महिमा वर्णन गर्न अनन्त मूर्ति, शेषनाग, सरस्वती यिनले पनि नसकेकोमा म जस्तीले के सकुला? तपाईलाई कोटि कोटि प्रणाम छ प्रभु।
खोइ, घरमा त कोही छैन जस्तो छ। माता कहाँ जानुभएछ? माता, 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 दर्शन गरे माता।
बाबु नवराज, तिमी आयो? आऊ बाबु, बस बस बाबु। बाबु, तिमीलाई सन्चै त छ? तिम्रो बाबाको के खबर छ बाबु? बाबु
हे माता, भिक्षा माग्न जानुभएका मेरा पिता गंगाका तीरमा कुनै ऋषिको आश्रममा पुगी गंगामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फूल टिप्न लाग्दा अचानक अचानक रुखको आगो भाँची स्वर्गवास हुनुभएछ।
स्वर्गवासी? नै बाबु नै।
हो माता, यो कुरो मलाई वृद्ध ब्राह्मणले भनेर रुखमुनि हेर्दै जाँदा हाड मात्र बाँकी रहेछ। सो गंगाका तीरमा लगी संस्कार गरे। श्रद्धापूर्वक क्रिया गरी घर जाउँ भनी आउँदा घरको दुःख सम्झे। यसै कसरी जाउँ भनी सहरमा बसे, राजाको सेवा गरे। त्यसपछि राजाले केही धन दिएर आज हजुरको चरणमा आए, हजुरको दर्शन पाए।
त्यस निर्विवेकी विधाताले 70 वर्षको बुढासित 7 वर्षको उमेरमा मेरो विवाह गरायो र पनि चाँडै यस्तो यौवनमा पतिको वियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न पनि जानुभएको तपाईँले यस्तो अवस्थामा मलाई यसै छोडी जानुभयो। हे नाथ, हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? तपाईँ जहाँ जानुभयो मलाई पनि उहाँ लैजानुहोस्। हे नाथ।
माता, हे माता, माता, हे माता, यसरी शोक नगर्नुहोस्। यो संसार यस्तै छ, जन्मिकन को मर्दैन र? एक बेर सबैले मर्नुपर्छ। यसैले शोक नगर्नुहोस्। हजुरले अब मेरो मुख हेर्नुपर्छ। हो माता, धैर्य गर्नुहोस्। अनि हजुरकी बुहारी कता छिन्? माता, यतिका दिनसम्म हजुरहरूले के खाइरहनुभयो, के गर्दै हुनुहुन्छ? चन्दन, धूप, दीप, नाना सुगन्धको बासना आउँदैछ। यो सब के काम गर्नुभयो माता? आज्ञा होस्।
थाकेर आएका छौ, भोक पनि लागेको होला। बाबु, पहिले प्रसाद खाऊ। हे पुत्र नवराज, तिम्रो स्त्री तिमी गएको 2 दिनपछि माइत गई। छोरा आएपछि मलाई डाक्न पठाउनु भनेकी छ। बाबु, दुःख काटिरहेकी थिएँ। सप्त ऋषि आई मेरो दुःख देखेर दया गरेर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागराम गर भनेर सिकाए। सोही अनुसार पूजा आजा गरी म जागराम बसेकी हुँ। बाबु, तिमीलाई पनि म उनको महिमा सुनाउँछु।
हे माता, हजुर धन्य हुनुहुन्छ। हजुरले जुन स्वस्थानी परमेश्वरीको महिमा सुनाउनु भयो, उहाँको व्रत गर्नुभयो, म खुसी भएँ माता, म खुसी भएँ। ओहो, कुरा गर्दा गर्दै बिहान पो भइसकेछ। माता, अब म गंगामा गई स्नान गरी हरिहरको पूजा गरेर आउँछु। म गएँ माता।
ओम हरिहराय नमः, ओम हरिहराय नमः, ओम हरिहराय नमः, ओम हरिहराय नमः।
हे नवराज, तिम्री माताले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौं। वरदान लिऊ। यस गंगादेखि दक्षिण दिशामा लावण्य नामको देश छ। त्यहाँ राजा छैनन्। त्यहाँ हात्तीलाई सुवर्ण कलश र फूलको माला दिई राजा खोज्न लगाइएको छ। तिमी त्यहीँ जाऊ। म हात्तीमा प्रवेश गरी तिमीलाई राज्याभिषेक गर्नेछु।
यौतौ शङ्ख कपाल भूषित करौ, मालास्ति मालाधरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारिग्गो बहानौ, द्वित्रक्षौ बलिदक्ष गिमथनौ, मेघाद्रि राजप्रभो, पापम मे हरिताम सदा हरिहरौ, श्री शैलजा वल्लभौ। हे हरिहर, शङ्ख र कपाल लिएका, वनमाला र अस्थिमाला लगाएका, द्वारका र शमशानमा बसेका, गरुड र विषम बाण भएका, दुई र तीन आँखा भएका, बलि राजालाई र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, लक्ष्मी र पार्वतीको स्वामी भएका, मेरो पाप सधैँ हरिदिनुहोस् प्रभु। ममा दया गरी हजुरले अनाथ भइरहेको मलाई दर्शन दिनुभयो। म धन्य रहेछु प्रभु, म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले बास लिएको सफल भयो प्रभु, सफल भयो। हे भक्तवत्सल, हजुरहरू कस्ता भने दुष्टजनको नाश गर्ने, साधुको रक्षा गर्ने, पाप पुण्यका साक्षी भएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ प्रभु, कोटी कोटी नमस्कार छ। हजुरको महिमा गाउन हजार जिब्रा भएको शेषनागको पनि शक्ति छैन, अरूको के होला? हे प्रभु, सधैँ हजुरको भक्तिमा मेरो चित्त लागिरहोस् प्रभु, लागिरहोस्।
हे पुत्र, देवताका राजा इन्द्रभन्दा पनि सुन्दर देख्दैछु तिमीलाई आज।
माता, स्नान गर्न जाँदा गंगादेखि हरिहर प्रत्यक्ष भएर लावण्य देशको राजा होलास् भन्ने वरदान दिनुभयो माता मलाई। यो सब हजुरको तपस्याको प्रभावले भयो माता, यो सब हजुरको व्रतको प्रभावले भयो।
बाबु नवराज, यो सबै श्री स्वस्थानी परमेश्वरीको आशीर्वाद हो बाबु। परमेश्वरीको प्रसाद लौ। तिमी हरिहरको आज्ञाले लावण्य देशको राजा होलाउ।
हे माता, मलाई आशीर्वाद दिई बिदा दिनुहोस् माता। म लावण्य देश जान्छु। हो माता, म लावण्य देश जान्छु, म लावण्य देश जान्छु। हे हरिहर, जय हरिहर, जय हरिहर।
सुन्दै हुनुहुन्थ्यो श्री स्वस्थानी व्रत कथामा आधारित नाटक भाग 26। नाटक रूपान्तर जितेन्द्र महत विलासी। पात्रहरू जितेन्द्र महत विलासी, सुरवीर पण्डित, माया गिरी, विनोद गिरी, दीपक राज गिरी, दमन रूपाकेती, ध्रुवराज पुरूष, लक्ष्मण भण्डारी, जीत बहादुर नेपाल र रेमन श्रेष्ठ। ध्वनि सम्मिश्रण तथा रेकर्डिस्ट कृष्णराम मुल्मी र श्रीराम रायमाझी। नाटक संयोजन तथा निर्देशन मदन दास श्रेष्ठ। तथा निर्देशन मदन दास श्रेष्ठ। तथा निर्देशन तथा निर्देशन तथा निर्देशन।